मलाई पहिल्यैदेखि थाहा थियो होइन, अफकोर्स ममा केही कमी छ, तर म उनीहरूभन्दा चाहिँ कम छैन। So I always try to do my best होइन, जुन काममा पनि लाइक स्टडिज होस्, लाइक टाइक्वान्डो नै होस्, हरेकमा चाहिँ कम्पिट गर्थेँ कि I just wanted to be best होइन। भन्ने मान्छे त धेरै नै हुन्छन् होइन, किन गर्नु पऱ्यो, किन खेल्नु पऱ्यो, यो तिम्रो बाटो होइन। बट मेरो प्यारेन्ट्सहरू चाहिँ मेरो बुस्टर्स हो होइन, मोटिभेसन बुस्टर्स। 6-7 टाइम्स हारेपछि लाइक यो मेरो आएको हो नि त, it was not easy होइन, but I just didn't give up के। Like most of the people, they don't even try होइन, नेक्स्ट टाइम राम्रो होला कि let's just give it होइन, नेक्स्ट टाइम भने नेक्स्ट टाइम, नेक्स्ट टाइम गर्दा गर्दा I played two Olympics and second ओलम्पिक्समा मैले नेपालको लागि हिस्टोरिकल मेडल ल्याउनु पाएँ। फर्स्टमा त आफूलाई बिचरा भन्नै बन्द गरिदियो कि लाइक अरूले भन्नु अगाडि आफूले आफूलाई नै बिचरा भन्छ कि यो कहाँबाट होइन, you need to believe in yourself होइन, आफू जस्तो छ त्यसरी नै मन पराउन आफूलाई होइन।
पलेसा गोवर्धन, यहाँलाई सोमा स्वागत छ।
धन्यवाद।
तपाईँले पारा ओलम्पियन भइसकेपछि, तपाईँले पुरस्कार जितिसकेपछि, मेडल ल्याइसकेपछि, ब्रोन्ज ल्याउनु भयो होइन, अनि त्यसपछि चाहिँ लगातार तपाईँलाई चाहिँ सम्मान, पुरस्कार अनि त्यस्तै गरिकन वाहवाही, यो त सबैलाई थाहा भइसक्यो। जुन त्यो धेरैले थाहा नभएको तपाईँको पारिवारिक पाटो अनि त्यसपछि तपाईँले यो यात्रासम्म चाहिँ आइपुग्नलाई गरेको सङ्घर्ष, मेहनतहरू त्यो चाहिँ अलि थाहा नहुन सक्छ, केही बताइदिनुहोस् न यो विषयमा।
फर्स्टमा त जब ब्रोन्ज मेडल जितिसकेपछि चाहिँ नि I was like हुन्छ नि, एउटा ड्रिम पुरा भएको थियो। सो त्यो स्ट्रगल्सहरू सबै बिर्सिँदै जान्छ नि जब आफ्नो गोल रिच भइसकेपछि। बट मेरो बिगेस्ट स्ट्रगल भनेकै पढाइ र टाइक्वान्डोलाई सँगै लानेको थियो। त्यो बेला चाहिँ नि लाइक टिचर्सहरूले लाइक सपोर्ट हुँदैन थियो नि त, किनकि म जहिले पनि गेम्सहरूमा गइरहेको हुन्थेँ। सो उनीहरूले तिमी स्पोर्ट्स किन खेलिरहेको होइन, नखेल, स्पोर्ट्स खेलेर what you wanna be होइन, त्यो फ्युचर छैन भन्थ्यो। बट now होइन, लुकिङ ब्याक उनीहरूलाई पनि thank you भन्न चाहन्छु। उनीहरूले मलाई त्यस्तो नभनेको भए I would not even try harder होइन, उनीहरूलाई रङ प्रुभ गर्न I was really determined. So here I am today.
So त्यो व्यक्तिहरू जसले चाहिँ तपाईँलाई चाहिँ अब टिप्पणी पनि गरे, उनीहरू पनि तपाईँको लागि चाहिँ प्रेरणाको पात्र भयो।
हजुर।
होइन, ओके। जस्तै नेपालमा चाहिँ अलिकति यो अपाङ्गता भएको व्यक्तिहरूको बारेमा चाहिँ त्यति धेरै पोजिटिभ थट, पोजिटिभ सोच, सकारात्मक सोच पाइँदैन नि त होइन। अनि तपाईँले पनि केही त्यस्तो सोसियल अथवा पियर्सहरूबाट त्यस्तो केही डिस्क्रिमिनेसनहरू खेप्नु पर्यो?
त्यस्तो डिस्क्रिमिनेसन त फेस कहिले पनि गरेन, because I always had a strong personality होइन, so I never let anyone dominate me. मलाई पहिल्यैदेखि थाहा थियो होइन, अफकोर्स ममा केही कमी छ, तर म उनीहरूभन्दा चाहिँ कम छैन। So I always try to do my best होइन, जुन काममा पनि लाइक स्टडिज होस्, लाइक टाइक्वान्डो नै होस्, हरेकमा चाहिँ कम्पिट गर्थेँ कि I just wanted to be best होइन, अरूभन्दा चाहिँ नि म अझै राम्रो गरेर देखाउँछु भने त्यो चाहिँ एउटा पोजिटिभ अनि स्ट्रङ माइन्डसेट पनि थियो।
ओके, सो तपाईँले त त्यति धेरै विभेद फिल गरिन भन्नुभयो होइन, अनि तपाईँलाई लाग्छ तपाईँको फ्यामिलीले चाहिँ तपाईँमा चाहिँ कन्फिडेन्स बिल्डअप गर्न अथवा तपाईँभित्र चाहिँ आत्मविश्वास एकदम भर्नको लागि चाहिँ सोसाइटीसँग केही जस्तै लड्नु पर्यो अथवा समाजसँग केही त्यस्तो चाहिँ चुनौतीहरूलाई चाहिँ सामना गर्नु पर्यो भन्ने लाग्छ?
हजुर। अफकोर्स भन्ने मान्छे त धेरै नै हुन्छन् होइन, किन गर्नु पऱ्यो, किन खेल्नु पऱ्यो, यो तिम्रो बाटो होइन। बट मेरो प्यारेन्ट्सहरू चाहिँ मेरो बुस्टर्स हो होइन, मोटिभेसन बुस्टर्स, मेरो मोटिभेटर्स नै उहाँहरू हो। सो उहाँबाट नै मैले चाहिँ नि आफूलाई कसरी होइन, कसरी आफूमा धेरै विश्वास गर्ने, कसरी लाइक सोसाइटीहरूसँग फाइट गर्ने चाहिँ उहाँबाट सिकेको हो। So most of the parts होइन, सोसाइटीको कुरा I just ignore them होइन, I just try to be best version of myself every time. अनि त्यसैले गर्दा आज यहाँ हजुरसँग छु।
Thank you. अनि जस्तो तपाईँलाई अहिले चाहिँ पारा ओलम्पिकमा चाहिँ ब्रोन्ज ल्याइसकेपछि तपाईँलाई एकदमै धेरै त्यो बधाईको ओइरोहरू आइरहेछ होइन, अनि नेसनल इन्टरनेसनल इभन गभर्मेन्टले पनि एकदम धेरै अब जितिसकेपछि अब हामीले त भन्ने गर्छौँ नि, पहिला गभर्मेन्टले अथवा राज्यले मोटिभेट गर्नुपर्छ अनि बल्ल खेलाडीले जित्छ भनेर भन्छौँ होइन, तर यहाँ चाहिँ जितिसकेपछि एकदमै धेरै गर्ने, त्योभन्दा अगाडि चाहिँ अब हुन्छ नि अलिकति अब ट्रेनिङकै कुराहरू पनि अरू पनि स्पोर्ट्समा तेक्वान्दो मात्र नभएर अब तपाईँको भलिबल छ, फुटबल छ, क्रिकेट छ, सबै खेलाडीहरूको गुनासो सुनिन्छ कि हामीलाई क्लोज क्याम्पमा थोरै राख्छ, राज्यले दिने फेसिलिटिजहरू कम भयो भनेर होइन। अनि यो तेक्वान्दोमा चाहिँ के छ कन्डिसन, तपाईँलाई के लाग्छ गभर्मेन्टले अझै, मलाई यो जितेर आएपछि त एकदमै धेरै प्रेज गर्यो, त्योभन्दा अगाडि गरेको प्रेज तपाईँ सम्झिनुहुन्छ?
त्योभन्दा अगाडि most of the time para sports भन्ने कसैलाई थाहा पनि हुँदैन, हामीलाई रेकगनाइज पनि गरेको हुँदैन अनि सपोर्ट त धेरै नै कम हुन्छ। बट इभन दो यो सबै सिचुएसनमा हाम्रो नेपाल ताइक्वान्डो सङ्घले चाहिँ नि कहिले पनि पारा गेम्स र नन पारा ताइक्वान्डोलाई छुट्याएन, सँगै सँगै नै लान्थ्यो। सो हामी सबै स्पोर्ट्समा इक्वली कम्पिट गर्थ्यौँ। इभन दो गभर्मेन्टबाट धेरै सपोर्ट आएको थिएन, उहाँहरूले चाहिँ नि फन्ड्स कलेक्ट गरेर जसरी भए पनि मलाई, मेरो पियर्स र नन पारा टिमहरूलाई सँगै सँगै गेम्सहरूमा लग्थ्यो। सो हाम्रो एसोसिएसन लाइक फाइनेन्सियली स्ट्रङ छैन, बट स्टिल होइन, उहाँहरूले चाहिँ नि लाइक स्पोन्सर्सहरू ग्यादर गरेर चाहिँ नि हामीलाई गेम्सहरूमा लाने गर्थ्यो।
अहिले तपाईँले जुन खुसी पाउनु भएको छ नि, जस्तै सरकारले दिएको खुसी, समाजले दिएको खुसी, अनि त्यसपछि खेलकुदको क्षेत्रबाट पाएको खुसी र नेपाली जनताको खुसी होइन, अब त्यो खुसी तपाईँले महसुस गर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ तपाईँ त्यो विगतको तितो अनुभवहरू पनि सम्झिनुहुन्छ कि तपाईँ अपाङ्ग भएकै कारणले कहिलेकाहीँ चित्त दुखेको अथवा कहिलेकाहीँ गेम हार्दाखेरि चाहिँ अलिकति मन खिन्न भएको होइन, अनि अथवा कहिलेकाहीँ चाहिँ सोसाइटीबाट पाएको त्यस्तै खालको अब चोटहरू होइन, त्यसले चाहिँ त्यो कहिलेकाहीँ चाहिँ नमिठो फिल हुन्थ्यो?
हुन्थ्यो, बट it's all होइन पार्ट अफ the process. हार्छ पनि जित्छ पनि, कसैले नराम्रो भन्ला, कसैले धेरै राम्रो भन्ला, but I just accept everything होइन। त्यस्तो मनमा चाहिँ नि केही लिँदिनँ कि like it's just part of the process. यसपछि चाहिँ नि आज म जे छु त्योभन्दा त्यो दिन चाहिँ नि फेरि आउँदैन भनेर चाहिँ नि मैले अलरेडी सोचिसकेको हुन्थेँ कि, because मैले 6, 7 टाइम्स हारेपछि लाइक यो मेडल आएको हो नि त, it was not easy होइन, but I just didn't give up के। Like most of the people, they don't even try होइन, लाइक ट्राई गरेर पनि हारेपछि they give up, but I was had that hope कि नेक्स्ट टाइम राम्रो होला कि let's just give it होइन, नेक्स्ट टाइम भने नेक्स्ट टाइम नेक्स्ट टाइम गर्दा गर्दा I played two Olympics and second ओलम्पिक्समा मैले नेपालको लागि हिस्टोरिकल मेडल ल्याउनु पाएँ। So that's
We all are very proud of you. अनि त्यसपछि मलाई चाहिँ एउटा के अहिले तपाईँसँग कन्भर्सेसन गर्दा गर्दै चाहिँ के सोध्नु मन लाग्यो भने, तपाईँ बल्ल 20 वर्ष पुग्नु भएको छ, but you are seems very very confident अनि एकदमै त्यो मच्योर्ड जस्तो, परिपक्व जस्तो देखिनुहुन्छ होइन। अनि तपाईँमा यो आत्मविश्वास अनि यो एउटा जुनुन भन्छ नि, त्यो कसरी आयो तपाईँभित्र यही उमेरमा?
I don't know, बच्चैदेखि I was like केही गर्नुपर्छ भनेर। मान्छेहरूले like they look down on me होइन, लाइक डिसेबल भयो भनेर फर्स्ट थटै उसले गर्न सक्दैन भनेर आउँछ नि केही काम, अरूले सक्छ, उसले चाहिँ ऊ अलिक कमजोर छ भने। So I wanted to remove that thought कि म कमजोर छैन, म बिचरा होइन भनेर। सो त्यहाँदेखि नै I was really confident के, like let me show you होइन how it's done भनेर। So that's how I got it.
Oh, nice, nice.
So जस्तै यस्तै अपाङ्गता भएका थुप्रो भाइ बहिनीहरू हुनुहुन्छ जो चाहिँ एकदमै उदासको जिन्दगी पनि बिताइराख्नु भएको छ। ओहो, म त अपाङ्गता भएँ, अब म केही गर्न सक्छु होला, अनि मैले त केही पनि गर्न सक्दिनँ होला है भनेर त्यस्तो धेरै हुनुहुन्छ नि त नेपालमै अथवा विश्वमै होइन। स्पेसली नेपालमा अपाङ्गता भएका भाइ बहिनीहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
फर्स्टमा
त आफूलाई बिचरा भन्नै बन्द गरिदियो कि, लाइक अरूले भन्नु अगाडि आफूले आफूलाई नै बिचरा भन्छ कि यो कहाँबाट होइन, you need to believe in yourself होइन, आफू जस्तो छ त्यसरी नै मन पराउन आफूलाई होइन। लाइक फर्स्ट फाइट त आफूसँग नै हुन्छ कि, समाज त पछि आउँछ होइन। पहिला तिमीले आफूलाई बिलिभ गर्यो भने अनि मात्र अरूले पनि ए उसले गर्न सक्छ है भनेर बिलिभ गर्न थाल्छ। पहिला म गेम खेल्दाखेरि पनि म जित्छु है भन्न थालेँ, मैले गोल्ड लिएर आउँछु भन्थेँ कि, तर अरूहरूले चाहिँ नि they thought and I was crazy के, कहाँबाट गोल्ड मेडल लिएर आउँछ होइन। And then I just kept on saying, kept on saying. अनि पारालिम्पिक यो गेम्समा चाहिँ नि मोस्ट अफ the होइन हाम्रो association everyone was confident कि पलिसाले चाहिँ मेडल लिएर आउँछ भनेर, because I believe and then they started believing. So त्यही भन्न चाहन्छु होइन, believe in yourself. I know journey धेरै गाह्रो छ, धेरै लामो हुन्छ, बट यो पार्ट अफ the process हो होइन, never give up, just keep on trying.
Okay, so अबको तपाईँको प्लानिङहरू के के छ? अबको यात्रा कसरी अगाडि बढ्छ? तपाईँ स्पोर्ट्समै एकदम डेडिकेटेड हुनुहुन्छ कि अथवा अरू पनि केही योजनाहरू छ कि?
म आर्किटेक्चर पनि पढिरहेको, so I'm doing my bachelors in China, so त्यसलाई पनि कन्टिन्यू नै गर्छु अनि टाइक्वान्डोलाई पनि सँगै लान्छु, because अहिले most of the people, I think I already have a responsibility now and they hope that अब नेक्स्ट गेम्समा पलेसाले गोल्ड लिएर आउँछ कि भनेर। So I try my best होइन। हजुरहरूले पनि सपोर्ट गरिदिनु भयो भने यो मेडल जति ल्याउन टफ थियो, त्यति गाह्रो हुँदैन होला अब अझै सपोर्ट पायो भने। सो त्यही हो अहिलेको plan।
Thank you so much तपाईँको समय अनि यति राम्रो विचार अनि त्यसपछि तपाईँको यो आफ्नो धारणाको लागि र अनि तपाईँको फेरि आगामी दिन एकदम सुखद होस्। Thank you very much.
Thank you.